सेक्स पावर बढाउने केही फलफुलका नामहरू भन्छु, एकदमै काम लाग्न सक्छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। म ममता अर्याल लैलै विगत एक वर्षदेखि सेक्स सम्बन्धीका भिडियोहरू लिएर आइरहेकी छु। ममता डट लैलै युट्युब च्यानलबाट ल्याउँथेँ भने आजभोलि चाहिँ यही कामुक लेखक लैलै युट्युब च्यानलबाट चाहिँ सेक्स सम्बन्धीका भिडियोहरू लिएर आइरहेकी हुन्छु। यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्, त्यसैले काम जिज्ञासुका भिडियो मात्रै हेर्नु छ भने यो च्यानललाई हेर्नुहोला। होइन भने अरू विषयमा जानकारी लिन मन छ अथवा कुनै विषयमा बोलिदिए हुन्थ्यो, यस्तो खालको कथाहरू ल्याइदिए हुन्थ्यो, यस्तो खालको गजल मुक्तकहरू सुनाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने चाहिँ ममता डट लैलै युट्युब च्यानल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नुहोला। त्यहाँ गएर तपाईँहरूले कमेन्ट गर्नुभयो भने म तपाईँहरूका कथाहरू छन् अथवा मनमा केही व्यथाहरू छन्, कसैसँग लभ परेर छुटेछ अथवा यस्ता यस्तै कुराहरू छन् भने म ती कुराहरूको बारेमा पनि केही कुराहरू बताउने गर्छु। तपाईँहरू त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मेरो विधा चाहिँ यौन साहित्य हो, म यौनसँग जोडिएका कथाहरू पनि लेख्छु, तपाईँहरू त्यहाँ पढ्न पनि सक्नुहुन्छ। र छिटोभन्दा छिटो म किताब निकाल्ने प्रयासमा छु। किताब निकाल्न खोजेको त 2 वर्ष अगाडि नै हो, तर त्यस्तै त्यस्तै परिस्थितिले गर्दाखेरि चाहिँ अड्किएको थियो र अब चाहिँ जसरी पनि म छिटो निकाल्ने कोसिसमा छु। बाहिर पानी परिरहेको हुनाले चाहिँ कोठाभित्र बसेर गफ गर्दै भिडियो बनाऊ भनेर कहिलेकाहीँ त गफ पनि त गर्नु पर्यो नि त होइन, त्यसैले भिडियो बनाउँदैछु। अनि अब धेरै कुरा नगरौँ, धेरै कुरा गरे पनि खलो लाग्न सक्छ। भिडियोको विषयतर्फ लागौँ है त। आजको भिडियोको विषय के थियो भने सेक्स पावर बढाउने फलफुलको नाम बताउँछु। कुनै चारवटा सेक्स पावर बढाउने, जस्तै तपाईँहरू अब कुनै कुनै औषधिहरू खानु भएको छ, केही अपरेसन गर्नु भएको छ अथवा प्रेसर छ, अन्य कुनै सुगरहरू यताउति रोगहरू छ भने चाहिँ तपाईँहरूले भाइग्राको गोलीहरू खानु हुँदैन। प्लेन उडिरहेछ, त्यो साउन्ड आउँछ कि भनेर म यसो नबोलेको है। अनि यस्तो अवस्थामा तपाईँहरूले ती सेक्स पावर बढाउने औषधिहरू, गोलीहरू अथवा स्प्रेहरू थुप्रै कुराहरू पाइन्छ है। आजभोलि एउटा कागज जस्तो पनि पाइन्छ, त्यसले एकैछिन त्यसलाई मानौ टिस्यु पेपर जस्तो हुन्छ त्यो चाहिँ, यसरी त्यो पेनिसमा यसरी लगाउनु भयो भने चाहिँ त्यहाँ एकदम डिजार्ज हुने, उत्तेजित हुने, कडा हुने त्यस्तो खालको पनि पाइन्छ। स्प्रे पनि पाइन्छ, त्यसमा स्प्रे गरिसकेपछि त्यो फेरि पेनिस कडा हुने पनि पाइन्छ अथवा गोली खाएर त्यो कडा हुने खडा हुने त्यो पनि तपाईँहरूलाई थाहा छ होला। त्यस्ता त्यस्तै कुराहरू पनि पाइन्छन्। त्यसले साइड इफेक्ट पनि हुनसक्छ, कसैलाई त राम्रै होला, ऊ हेल्दी मान्छे छ भने मात्र त्यसले त्यस्तो प्रयोग गर्नुपर्छ। हेल्दी मान्छे छ, स्वस्थ छ, उसको केही अझै धेरै टाइम टिकाउनु छ भने मात्र त्यसको प्रयोग गर्ने हो, होइन भने चाहिँ अनहेल्दी छ अनि अनहेल्दीले युज गर्ने कुराहरू चाहिँ होइन। जसले सेक्स गर्न सक्छ त्यसले मात्र प्रयोग गर्ने कुरा हो। यदि अरू कुनै कुराले अस्वस्थ छ अनि त्यसमा पनि अझै प्रयोग गर्छु खान्छु भनेर चाहिँ त्यो लाग्नु हुँदैन, त्यो गोली पनि खानु हुँदैन। तर नेचुरल तरिकाले, प्राकृतिक तरिकाले कुनै फलफुलहरू खाएर आफ्नो डेली रुटिनमा केही परिवर्तन ल्याएर आफूलाई लङ टाइमसम्म टिक्ने अथवा सेक्सका लागि एउटा हेल्दी हुन मन छ भने चाहिँ म यी कुराहरू बताउँदैछु, फलफुलका नाम बताउँदैछु। चारवटा फलफुलका नाम बताउँछु। पहिलो नम्बरमा पर्छ, मैले प्रत्येक पटक भिडियोमा पनि भनिरहेको हुन्छु यो फल खानुहोस्, यो फल खानुहोस्, यसले राम्रो हुन्छ भनेर। पहिलो नम्बरमा पर्छ तरबुजा। तरबुजाले चाहिँ जस्तै छिटो थाक्ने, छिटो स्खलित हुने यस्ता यस्तै समस्या छ भने तरबुजाले जस्तै एक राउन्ड त बरु सबैको नेचुरल नै भयो, 2 मिनट टिक्ला, 1 मिनट टिक्ला, 1 मिनट नहुँदै स्खलित होला, यो सामान्य मानिन्छ। दोस्रो राउन्डका लागि चाहिँ तयार हुन नसक्ने अनि थाक्ने अनि दोस्रो राउन्डका लागि तयार नै नहुन सक्ने यस्तो अवस्थामा चाहिँ तरबुजाहरू तपाईँहरूले पाउनुहुन्छ होला, सिजन अनुसारका फलफुलहरू हुन्, पाउनुहुन्छ भने यसको सेवन गर्दा पनि धेरै राम्रो हुन्छ। सधैँ खाइरहनुपर्छ भन्न खोजेको पनि होइन, जुन सिजनमा जुन फल पाइन्छ त्यसको सेवन गर्न त सक्नुहुन्छ। त्यसैले तरबुजा खाने गर्नुहोस्। अथवा यो कति बेला खाने भन्ने कुराहरू आउला, त्यो चाहिँ म लास्टमा भन्छु, सुनेर बस्नुहोस् है त। दोस्रो नम्बरमा पर्छ सुन्तला। सुन्तला पनि सिजन अनुसार पाइरहने कुरा हो। तरबुजा पाइएन भने सुन्तला पाइन्छ, सुन्तला पाइएन भने अरू पाइन्छ। सुन्तलाले पनि धेरै राम्रो गर्छ। जस्तै हामीहरूले यसमा भिटामिन सी छ भनेर त खाइरहेका हुन्छौँ, त्यो ठिक छ, त्यो ओके छ, तर यसले चाहिँ सेक्स पावर बढाउन पनि काम गरेको हुन्छ। त्यसैले सुन्तला पनि राम्रो हुन्छ, यसको पनि प्रयोग गर्दा हुन्छ। तेस्रो नम्बरमा पर्छ केरा।
केरा खाँदा पनि सेक्स पावर बढ्ने अनि यसले टेस्टोस्टेरोन हर्मोन, जुन टेस्टोस्टेरोन हर्मोनले गर्दाखेरि चाहिँ शरीरमा एउटा सेक्सको चाहना आउने, भावना आउने, इरेक्सन हुने, लिङ्गमा उत्तेजना आउने भनेकै टेस्टोस्टेरोन हर्मोनले गर्दा हो। त्यसैले केरा खानुभयो भने पनि टेस्टोस्टेरोन हर्मोनको उत्पादन हुन्छ, बढ्छ, वृद्धि हुन्छ। त्यसले गर्दा पनि तपाईँहरूलाई सेक्स गर्न मद्दत पुग्छ। जस्तै कसैलाई चाहनै नहुने, इच्छै नहुने अथवा मन नलाग्ने यस्ता यस्तै समस्या छ भने चाहिँ केराले चाहिँ त्यो इच्छा जगाइदिने। जस्तै हुन्छ नि, गाँजा खायो भने त पुरा जोस आउँछ अरे, अथवा कफी खायो भने पनि त्यो आउँछ अरे, डिजाज आउँछ अरे, अथवा त्यो खसी बोकाको के के खाइयो भने पनि एकदम उत्तेजित हुन्छ अरे, त्यस्तै त्यस्तै कुरा हो। त्यसैले केरा खानुभयो भने पनि तपाईँहरूमा एउटा इच्छा ल्याउँछ, त्यसले इच्छा ल्याउने, कडा हुने, खडा हुने सबै कुरामा राम्रो गर्छ, हेल्दी पनि हुन्छ। यसको पनि सेवन गर्दा हुन्छ। चौथो नम्बरमा पर्छ अनार। अनार अब ब्लड सर्कुलरका लागि पनि राम्रो मानिन्छ। अब लिङ्गमा पनि ब्लड सर्कुलर, ब्लडहरू भइरहने, ब्लड रक्त सञ्चार भइरहनु, त्यो क्रिया हुनपर्ने आवश्यक छ। त्यसले गर्दा पनि अनारले धेरै राम्रो गर्छ। अनार त अब सबैलाई राम्रो गर्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा नै छ होला। तर जुन अब म सेक्सका लागि नै यो यसको प्रयोग गर्छु भन्ने भएको छ भने चाहिँ यी फलफुलहरू सुन्तला, तरबुजा, केरा, अनारको सेवन चाहिँ तपाईँहरू बेला बेलामा जुन सिजनमा पाइन्छ त्यति बेला चाहिँ तपाईँहरूले यसको प्रयोग गर्नुभयो भने चाहिँ यो प्राकृतिक पनि भयो, हेल्दी पनि भयो, यसले कुनै साइड इफेक्ट पनि गर्दैन। यी कुराहरूको प्रयोग चाहिँ तपाईँहरूले आफ्नो स्वास्थ्य अवस्था हेरेर गर्न सक्नुहुन्छ। जस्तै कसैलाई केरा खायो भने पेट ढाडिन्छ अरे, त्यो हाम्रो साइकोलोजी अनुसार नै यसले मलाई चिसो गर्छ चिसो गर्छ भनेर खाइसकेपछि चाहिँ त्यसले चिसो नै गर्ने हो, होइन यसले मलाई राम्रै गर्छ भनेर खाइयो भने चाहिँ राम्रो गर्ने हो भन्न चाहिँ। अनि यसलाई कसरी खाने, कति बेला खाने भन्ने कुरा हो। तपाईँहरूले जति बेला पाउनुहुन्छ त्यति बेला खाँदा पनि it's okay छ, राम्रै हुन्छ। तर होइन म सेक्सकै लागि खान चाहन्छु भन्ने भयो भने चाहिँ सेक्स गर्नु अगाडि, जस्तै अब तरबुजाको कुरो आएको थियो, तरबुजा अब एक राउन्ड पछि थकै लाग्छ, अर्को राउन्डका लागि तयार हुँदैन भन्नुभएको छ भने सेक्स अब तपाईँहरू कति बेला गर्दै हुनुहुन्छ त्यति बेला समय मिलाएर आधी घन्टा अगाडि, एक घन्टा अगाडि पनि यसको प्रयोग गर्नुभयो भने चाहिँ त्यति बेलाको समयमा चाहिँ राम्रो हुन्छ। जस्तै तपाईँहरू कतै कतै ठुलो ठुलो होटेलहरूमा जानुभयो भने अथवा हनिमुनका लागि भनेर विदेशतिर जानुभयो भने चाहिँ बेडहरूमा केही चक्लेटहरू राखिदिएका हुन्छन् अथवा फलफुलहरू राखिदिएका हुन्छन्, जुसहरू राखिदिएका हुन्छन्। त्यो कुरा पनि त्यही बुझेर नै राखेका हुन्छन्। मैले चक्लेटहरूको कुरा गरिरहेकी हुन्छु धेरै पटक, कालो खालको चक्लेटहरू खानुहोस् भनेर सेक्स गर्दाखेरि एक घन्टा हुन्छ अथवा आधी घन्टा अथवा 15 मिनट 20 मिनट अगाडि तपाईँहरूले यसको प्रयोग गर्नुभयो भने पनि केही मात्रामा तपाईँहरूले फरक पाउनु नै हुन्छ। खाने बित्तिकै ट्याक्राक्कै एकै दिनमा सर्लकै एक घन्टा भन्ने त हुँदैन, तर त्यसको प्रयोग गर्दै जाँदाखेरि चाहिँ यी थुप्रै कुराहरू छन्, म बिस्तारै बिस्तारै बताउँला, अघिल्ला भिडियोहरूमा पनि बताएकी छु, त्यहाँ पनि हेर्नुहोला। यी कुराहरू सुन्तला, तरबुजा अनि त्यसपछि केरा, अनार चाहिँ तपाईँहरू अब एक त जति बेला खाँदा पनि हुन्छ र सेक्सकै लागि खानुहुन्छ भने चाहिँ एक घन्टा अगाडि यसको जुस सुस हुन्छ अथवा के हुन्छ, तपाईँहरूले यसको प्रयोग गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। आफ्नो मनमा के विचार छन् भने कमेन्टमा लेख्नुहोला। म पुरा संसारबाट बाहिरकै कुरो बताएकी त छैन, सबैलाई चाहिने एकदमै आवश्यक कुराहरू नै बताएकी छु। यसलाई नराम्रो नसोचिदिनु होला र मनमा केही जिज्ञासा छन् अथवा कसैलाई भन्न डर छ यताउति छ भने मलाई भन्न सक्नुहुन्छ। म डाक्टरहरूको सुझाव सल्लाहबाटै भिडियो लिएर आउँछु अथवा अरू डाक्टरसँग तपाईँहरूको कन्ट्याक्ट छ यताउति छ भने उहाँहरूसँग पनि बुझ्न सक्नुहुन्छ भन्न चाहेँ। अनि एकदम मौसम एकदमै के एक्कासी उज्यालो एक्कासी अँध्यारो, अनि पानी एकैछिनमा एकदम ठुलो पानी, एकैछिनमा 5 मिनटमा एकदमै घाम लाग्ने त्यस्तै भइरहेछ। ममता लैलै भ्लग्स च्यानलमा चाहिँ यो भिडियो आउँछ, मौसम कस्तो छ, मेरो जीवनशैली कस्तो छ भन्ने भिडियो चाहिँ त्यहाँ हेर्नु होला भन्दै बिदा हुन्छु। हस्, नमस्कार।